दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल नयाँ खबर पोस्टमा। फेरि पनि तपाईहरुमाझ निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। म्याग्दीको मालिका गाउँपालिकाका दुई रुमा तामिङमा मंगलबार बिहान पहिरो जाँदा एउटा घर परिवार सबै सदस्य ज्यान गुमाएका छन्। तामिङका 37 वर्षीय घामबहादुर विककी श्रीमती, दुई छोरा र एक छोरीको पहिरोमा पुरिएर ज्यान गएको जिल्ला प्रहरी कार्यालय म्याग्दीले जनाएको छ। डीएसपी तिलक भारतीले दुई जनाको बिहान र तीन जनाको दिउँसो शव भेटिएको जानकारी दिएका छन्। घामबहादुर, उनकी श्रीमती 32 वर्षीय राममाया विक र 8 वर्षीय छोरी रोजीको शव स्थानीयवासी र प्रहरीको टोलीले पहिरोमा भेटेको हो। उनले भने घामबहादुरका छोराहरू 13 वर्षका राजन र 15 वर्षका नवीन बिहानै मृत भेटिएका थिए। मृतक सबै एकै परिवारका भएका स्थानीयवासी गीता बुढाथोकीले बताएका हुन्। दर्शकबिन, बिहान करिब 5 बजेतिर सुतिरहेको अवस्थामा पाखोबाट आएको पहिरोले घामबहादुरको घर पुरिएको थियो। उनले भनेका छन्, पहिरोमा भाग्ने क्रममा गोटे विक र उनकी श्रीमती गोरी विक घाइते भएका छन्। स्वास्थ्य अवस्था सामान्य रहेका उनीहरूको स्वास्थ्य चौकीमा उपचार गरिरहेको छ। पहिरोमा घामबहादुरको दुईवटा खच्चर मारेका छन्। गोठमा जीवितै रहेको एउटा भैँसीलाई गाउँलेले अन्यत्र सारिएका छन् भने घटनास्थल तामिङ गाउँ रुकुमको फेदीमा पर्छ। निरन्तर वर्षाका कारण सडक अवरुद्ध भएकोले तावाङबाट प्रहरी र उद्धारकर्ताको टोली घटनास्थल पुग्न समस्या भएको थियो। वर्षासँगै पहिरोले संरचनामा क्षति पुगेकोले विद्युत आपूर्ति बन्द भएको छ। दर्शकबिन, त्यसैगरी सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। लगातारको वर्षाका कारण पानीको बहाव बढेपछि कोशी ब्यारेजमा खतराको संकेतको रूपमा रातो बत्ती बालिएको छ। सप्तकोशीमा मंगलबार पानीको बहाव प्रति सेकेन्ड 2,29,810 क्युसेक पुगेको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ। उनले पानीको बहाव बढेपछि कोशी ब्यारेजका 56 मध्ये 33 ढोका खोलिएको बताएका छन्। सप्तकोशीमा पानीको बहाव 1,50,000 क्युसेक नागेपछि खतरा मानिन्छ। दर्शकबिन, भारतको नियन्त्रणमा रहेको कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण कोशी गाउँपालिका र बराहा क्षेत्र नगरपालिकाको खेतीयोग्य जमिन र मानव बस्ती डुबानमा परेको छ। कोशी ब्यारेजका सबै ढोका नखोलेका कारण सप्तकोशीले श्रीलङ्का टापुको जमिन कटान गर्न थालेको स्थानीय शिक्षा सन्तोष चन्द्रवासीले बताएका छन्। उनले सप्तकोशीमा बाढी आएको समय सबै ढोका खोलेर कोशी आसपासका सर्वसाधारणको अवस्था सहज बनाइदिन सरकारसँग माग गरेका छन्। सप्तकोशी सीमा सोमबारदेखि नै पानीको बहाव निरन्तर बढिरहेको प्रमुख जिल्ला अधिकारी यादवले बताएका हुन्। उनले कोशीको बाढीबाट हुने प्रभावित क्षेत्रलाई नियन्त्रण गर्न गोताखोर सहितको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल सेनाको टोली तयारी अवस्थामा राखिएको बताएका छन्। यादवले कोशी आसपासका जनतालाई उच्च सतर्कता अपनाउन आग्रह समेत गर्नुभएको छ। दर्शकवृन्द, त्यसैगरी लगातार वर्षासँगै आएको बाढी पहिरोले देशका धेरै ठाउँमा जनधनको क्षति भएको छ। गृह मन्त्रालयका अनुसार एक महिना यता 29 जनाको मृत्यु भइसकेको छ भने 2 जना अझै बेपत्ता रहेका छन्। मनसुनजन्य विपदमा परी 36 जना घाइते भएका छन् भने 2588 जना सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरीले जनाइएको छ। कास्कीमा पहिरोले घर पुरिँदा सोमबार बिहान 1 जनाको मृत्यु भएका छन् भने केही व्यक्ति घाइते भएका छन्। मोराङको विराटनगर महानगरपालिका वडा नम्बर 19 स्थित कृषिवन क्षेत्रमा डुबेर बेपत्ता भएका एक व्यक्तिको शव सशस्त्र प्रहरीले फेला परेको छ। सप्तकोशी बाढी पस्दा पर्यटकीय नगर सौराहाको केही होटल डुबानमा परेका छन्, जसले गर्दा होटल व्यवसाय सञ्चालनमा बाधा पुगिरहेको छ। उता कोशी नदीमा आएको बाढीले सप्तरी जिल्लातिर खेतीयोग्य जमिन कटान भएको छ भने श्रीलङ्काका टापु डुबानमा पर्ने सम्भावना बढेको छ। पोखरा समाचारदाता रमेश पौडेलका अनुसार अविरल वर्षापछि पोखरा महानगरपालिका 6 डिहीको पाटनमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। घर माथिबाट आएको पहिरोले स्थानीय लक्ष्मी खड्का छेत्रीको घर भत्किएको छ। त्यसैगरी चितवन समाचारदाता शालिग्राम नेपालका अनुसार रत्ननगर नगरपालिका 8 का 30 वटा होटल डुबानमा परेका छन्। क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष दीपक भट्टराईले बुढी राप्ती नदीको बाढी पस्दा रिसोर्ट तथा होटल डुबानमा परेका बताएका हुन्। त्यसैगरी कपिलवस्तुको कोइली नदीमा आएको बाढीले 2 जना बगाएका छन्। बाणगंगा नगरपालिका वडा नम्बर 7 का दिल कुमार सुनार र उनकी पत्नी राममाया सुनारलाई नदी तर्ने क्रममा मंगलबार बिहान नदीले बगाएको हो। 33 वर्षीय राममायाको शव 1 किलोमिटर टाढा फेला परेको छ भने 36 वर्षका दिल कुमार अझै बेपत्ता रहेका छन्। उनको साथमा रहेको बच्चा भने सकुशल उद्धार गरिएको छ। जिल्ला प्रहरी कार्यालय कपिल वस्तुका डीएसपी जेसी शाहले बेपत्ताको खोजी भइरहेको जानकारी दिनुभएको छ। बाणगंगा नगरपालिकाको वडा नम्बर 9 पुग्ने कोइली नदीमा हरेक वर्ष बाढीले समस्या निम्ताउँदै आएको छ। दर्शकबिन, 2 वर्ष अगाडि यही नदीले बगाउँदा 3 जनाको ज्यान गएको थियो भने 3 जना हाम फालेर बाँच्न सफल भएका थिए। यस क्षेत्रमा विगत 3 वर्षदेखि निरन्तर वर्षाका कारण नदी नालामा बाढी आएको छ। दर्शकबिन, त्यसैगरी हिमाली जिल्ला मुस्ताङसँग सडक सम्पर्क विच्छेद भएको छ। म्याग्दीको सिमाना पर्ने काभ्रे भिरमा सोमबार दिउँसो पहिरो खसेपछि मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडक अवरुद्ध भएको छ। भिरबाट पहिरो खसेर सडक पुरिएको बेनी जोमसोम कोराला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले बताउनु भएको छ। पहिरोले सडक पुर्नका साथै काली गण्डकी नदी बग्ने ठाउँलाई साँगुरो बनाएको छ। पहिरो खसेको क्षेत्रमा विस्फोटका पदार्थको प्रयोग गरेर पहाड फुटाएर सडक विस्तार गरिएको थियो। पहिरो खसेपछि म्याग्दीबाट गएका र मुस्ताङबाट बेनीतर्फ आएका सवारी साधन बीच बाटोमै रोकिएका छन्। मानिस पैदल हिँड्न पनि नसकिने भएकोले वैकल्पिक पैदल मार्ग प्रयोग गर्नु अनुरोध गरिएको छ। पहिरो थाप्ला म्याग्दीको कोप्चेपानी घडा पार हुँदै दाना निस्किने वैकल्पिक पैदल मार्ग प्रयोग गर्न अनुरोध गरिएको छ। स्थानीय बासिन्दा, मुस्ताङ भ्रमण आएका पर्यटक तथा मुक्तिनाथ दर्शन गर्न आएका भक्तजन सडक अवरुद्ध हुँदा प्रभावित बनेका छन्। सांसद प्रेम प्रसाद तुलाचनले पहिरो रोकिएपछि बेनी जोमसोम कोराला सडक आयोजकका उपकरण परिचालन गरेर पहिरो पन्छ्याएर सडक खुलाउने बताएका छन्। 2 दिनदेखिको वर्षातको कारण आएको बाढीले मुस्ताङको कैकु खोलामा सडक बगाएको छ। बेनी जोमसोम कोराला सडक आयोजनाका सुपरभाइजर इन्द्र सिंह शेरचनका अनुसार रूप्से खोला र बेग खोलामा पनि सडक अवरुद्ध भएको छ। दर्शकबिन, त्यसैगरी गृहमन्त्री बालकृष्ण खाँडले मुलुकका विभिन्न स्थानमा गएको बाढी पहिरोले पुर्याएको क्षतिबारे जानकारी लिई राहत उद्धार र व्यवस्थापन जुटाउन निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले म्याग्दीको मालिका गाउँपालिका 2 रुमामा गएको पहिरो, चितवनको भरतपुर महानगरपालिकाका 29 केरबारीमा गएको पहिरोले पुर्याएको सडक अवरोध र चितवनकै इच्छा कामना गाउँपालिकामा गएको पहिरोबाट गएको क्षति उद्धार र राहत तथा सडक खुलाउन भइरहेको प्रयासबारे जानकारी लिएका हुन्। उनले नेपाल प्रहरीका गण्डकी प्रदेश प्रमुख प्रहरी नायब महानिरीक्षक राम दत्त जोशी, म्याग्दीका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, चितवनका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ, म्याग्दीका प्रहरी प्रमुख तिलक भारती लगायतलाई टेलिफोन गरेर घटनाबारे जानकारी लिई आवश्यक व्यवस्थापन गरी निर्देशन दिएका हुन्। उनले विपद व्यवस्थापनमा समस्या परेमा मन्त्रालयमा खबर गर्न समेत निर्देशन दिएका छन्। गैराती म्याग्दीको मालिका गाउँपालिका 2 मा माथिबाट झरेको पहिरोले घर पुरिँदा 7 जना बेपत्ता भएमा 2 जनाको उद्धार गरिएको, 2 जनाको शव फेला परेको जनाइएको छ। अन्य व्यक्ति बेपत्ता छन् भने म्याग्दीका प्रमुख जिल्ला अधिकारीले राणाले घाइतेको उद्धार र बेपत्ता भएको खोजी जारी रहेको बताएका छन्।